अनि त्यसमा चाहिँ काठमाडौँ महानगरबाट चाहिँ रेस्क्यु टिमले, बालेनजीको टिमले चाहिँ मलाई उद्धार गर्नुभएको उहाँले नै हो। अनि उहाँले पनि त्यही उसमा चाहिँ बालेनजीसँग कुरा गर्न नि पाएँ मैले। उहाँद्वारा नै म रेस्क्यु भएको भएर चाहिँ अहिले प्रतिनिधित्वमा चाहिँ उहाँको सरकारले चाहिँ अब केही गर्छ, अब जुन हाम्रो माग छ, जो बलात्कारी छ उसलाई चाहिँ मृत्यु सजाय हुनुपर्छ भनेर त्यो पुरा गर्ने आशासँग चाहिँ मेरो चाहिँ उहाँसँग चाहिँ अपेक्षा छ।
बालेनजीको नगरपालिकाको टिमले यहाँलाई रेस्क्यु गरेको थियो।
हजुर।
सो अरू त्यति प्रत्यक्ष भेटघाट नभए पनि तपाईँको भएको छ बालेनजीसँग?
हजुर, मेरो कुराकानी भएको छ।
लास्ट कुराकानी कहिले भएको थियो?
जुन बेलामा रेस्क्यु भएको थियो त्यति बेला चाहिँ उहाँहरूले चाहिँ हाम्रो सर चाहिँ बालेनजी हुनुहुन्छ, हजुरको कुरा उहाँ चाहिँ कुरा गर्न चाहनुहुन्छ भनेर उहाँबाट चाहिँ उहाँहरूकै मार्फत चाहिँ उहाँबाट फोनमा चाहिँ कुरा भएको थियो। अनि उहाँले चाहिँ जब मेरो केस म आफै त्यति बेला 18 वर्षभन्दा कम भएर आफ्नै उजुरी दिन नसक्नु भएर मेरो आवाज बनेर पनि उहाँले नै उजुरी दिनुभएको थियो।
सो केही आशाका किरणहरू छन्।
हजुर।
अहिले नेपाली राजनीति बालेन एन्ड रविमा घुमिरहेछ, थाहा छ नि है?
हजुर।
अनि सम्भवतः यो कार्यक्रम छायाङ्कन हुँदाखेरिसम्म पनि त्यो घोषणा त भइसकेका छैन, तर सम्भवतः बालेन्द्र शाह नै हाम्रो नयाँ प्रधानमन्त्री हुनुहुन्छ। र मलाई थाहा छ उहाँले यो कार्यक्रम हेर्नुहुन्छ र हेरि पनि रहनु भएको छ अहिले। कल्पना गर्नुहोस्, हामी कोही यहाँ छैनौँ, म पनि छुइनँ। बालेनजीले तपाईँलाई सुनिरहनु भएको छ र तपाईँलाई भन्न मन लागेका कुरा, आफ्नो पीडा, आफू जस्तै अरू दिदीबहिनीहरूका पीडा के भन्नुहुन्थ्यो होला?
म त सर्वप्रथम उहाँलाई चाहिँ कृतज्ञता ज्ञापन पनि गर्छु, किनकि उहाँको कारणले सायद म छेदविच्छेद अवस्थामा चाहिँ मलाई त्यो घरबाट रेस्क्यु गर्दाखेरि पनि मलाई र मेरी आमालाई सँगै रेस्क्यु गरेको, किनकि उहाँले पनि त्यो भोग्नु भएको थियो।